आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
कार्यक्रम एक सय प्रश्नमा स्वागत छ। म निमेश बन्जाडे। करिब 26वटा दल मिलेर नेपाली कम्युनिस्ट पार्टी गठन भयो। त्यो पार्टी यसअघि सम्पन्न फागुनको निर्वाचनमा शर्मनाक पराजय बेहोर्यो। त्यसपछि अब पार्टी बिउतिन्छ कि बिउतिन्न, कहिले कसरी उठ्छ भनेर चौतर्फी जिज्ञासा चलिरहेका बेलामा त्यो पार्टीभित्र केही न केही एक्सर्साइज भइरहेको होला, राम्रोको लागि तयारी छ होला, अझ बलियो पुनर्गठन भएर आउँछ होला भनेर अपेक्षा गरिएको बिचमा पार्टीभित्र चर्को असन्तुष्टि सार्वजनिक भएको छ। अझ भनौँ पार्टीभित्र शीर्ष नेताहरूमै विवाद देखिएको छ। सो पार्टीका वरिष्ठ नेता झलनाथ खनालले 24 पृष्ठको 36 बुँदे असहमति पत्र पार्टी संयोजक प्रचण्डलाई बुझाउनु भएको छ। पार्टीको कार्यदिशा, नीति र कार्यक्रम दक्षिणपन्थी भएको यो नीति कार्यक्रमले पार्टी अगाडि बढ्न सक्दैन र यो नेतृत्वले पनि पार्टी अगाडि जान सक्दैन। त्यसकारण मङ्सिरमा तोकिएको महाधिवेशनभन्दा अगाडि नै संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर वरिष्ठ नेता झलनाथ खनालले असन्तुष्टि जनाउनु भएको छ। यो विवाद उत्पन्न किन भयो? यो विवाद कहाँ पुगेर टुङ्गिन्छ? नेकपाको भविष्य के हुन सक्ला र सरकारले गरिरहेका काम कारवाहीहरू कस्ता छन्? सबैभन्दा ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन आजबाट सुरु भएको छ। रासपालाई झलनाथ खनालले कसरी हेर्नु भएको छ? यी लगायतका विषयमा आज म एक सय प्रश्नहरू सोध्दैछु। आउनु स्वागत गरौँ नेकपाका वरिष्ठ नेता झलनाथ खनाललाई। झलनाथजी स्वागत छ।
धन्यवाद।
अब यो राजनीतिको उत्तरार्धतिर तपाईँहरू बिदा लिएर बस्नुहुन्छ घरमा भनेको बेलामा फेरि क्रान्तिकारी रेस्लिङ चलिरहेको रहेछ, यो के तमासा हो भन्नु त?
यो वास्तवमा उमेर पाएको हुँदै जाने, अनुभव पनि पाएको हुँदै जाने क्रममा वास्तवमा मानिसहरूले, जुनसुकै नेताहरूले पनि सामान्यत यो कार्यकारी भूमिकाबाट चाहिँ बाहिर जानु राम्रो हो। मैले चाहिँ नेकपा एमालेको अध्यक्ष भएकै बेलामा त्यसको 9 महाधिवेशनमा हामी यो मुख्य पदमा बस्ने मान्छेहरू 2 कार्यकालभन्दा बढी नबसौँ र कार्यकारी पोस्टमा चाहिँ 70 वर्षभन्दा माथि भएका मान्छेहरू नबसौँ, हामीले एडभाइजरी भूमिका खेलौँ भनेर प्रस्ताव मैले राखेका थिएँ। विधानमै त्यो कुरा राखियो, 9 महाधिवेशनमा पारित पनि भयो। प्रणाली यो हुनुपर्छ, अहिले पनि त्यो हुनुपर्छ भन्छु म, होइन? तर त्यो कुरालाई मानिएन, अस्वीकार गरियो। यो एउटा कारणले पनि आजका जुन एउटा विग्रहहरू पैदा भएका छन् नि, त्यो विग्रह पैदा हुने कुराका अनेक कारणहरूमध्ये एउटा कारण यो पनि भएछ।
तर नेकपामा त कुरा मिल्दै थियो त, तपाईँ किन आत्तिएको त? मङ्सिरको महाधिवेशनबाट पुष्पकमल दाहाल प्रचण्डले संयोजकबाट, माधव कुमार नेपालले सहसंयोजकबाट बिदा हुन्छौँ भनेर भनिसक्नु भएको छ, तपाईँलाई आजै हटाउन किन परेको फेरि उहाँहरूलाई?
त्यस्तो औपचारिक घोषणा कहाँ भएको छ र तपाईँले केबाट थाहा पाउनुभयो त्यस्तो?
खोइ हामीसँग कुरा गर्दा त प्रचण्डजीले अब तपाईँलाई फेरि अर्को पटक कुरा गर्दा अध्यक्ष भन्न पाइँदैन भनेको, पाइँदैन तपाईँलाई, यति भयो भनेर भन्नु भएको थियो त। अब संयोजकबाट पनि बिदा लिने हो, नेतृत्वबाट बिदा लिने हो भन्नुभएको छ।
त्यो त राम्रै हो,
माधव नेपालजीको पनि सुनिरहेको थियो।
त्यो चाहिँ राम्रै हो। तर त्यो जुन महाधिवेशन आउँदैछ नि, त्यो महाधिवेशन नै पो हुन्छ कसरी? किनभने अहिले त्यो महाधिवेशनसम्म पुग्नुको लागि पनि यो अहिले यो लामो अवधिमा चाहिँ नि हाम्रो देशको कम्युनिस्ट आन्दोलनले जुन प्रकारको एउटा दुर्भाग्य भोग्नु पर्यो, अहिले जुन प्रकारको एउटा पराजय भोग्नु पर्यो, ओ त्यो पराजयको जुन कारणहरू छन् नि, यसको राम्रो समीक्षा नगरिकन र यसको निम्ति जिम्मेवारी को हो त?
शर्मनाक हार, ऐतिहासिक हार आजसम्मको।
त्यो पराजयमा ती मतदाता हुन् कि, त्यो पराजयका लागि कार्यकर्ता हुन् कि, त्यो पराजयको लागि नेतृत्व हो कि, को चाहिँ हो त त्यसको जिम्मेवार? यो कुराको बारेमा राम्रो निर्क्युल गरेर हिजोको जे कारणले गर्दा हामीले पराजित भयौँ, यो अब कारण भनेको हामीले त्यति बेला लिएको दक्षिणपन्थी अवसरवादी कार्यदिशा हो। यसलाई हामीले अब हटाउनुपर्छ र नयाँ कार्यदिशा एउटा चाहिँ वैचारिक क्रान्तिकारी कार्यदिशा लिएर अगाडि बढ्नुपर्छ। यो देशलाई एउटा समाजवाद, वैज्ञानिक समाजवादतर्फ अगाडि बढाउने जो हामी भनिरहेका छौँ त्यो प्राप्त गर्ने कार्यदिशा लिएर अगाडि बढ्नुपर्छ।
त्यो त महाधिवेशनपछि त सबै मिल्थ्यो होला नि त।
होइन भन्ने कुरामा प्रष्ट भएर त्यो कार्यदिशा अनुरूप अगाडि बढ्यो भने पो महाधिवेशनले खास निष्कर्ष निकाल्न सक्छ त।
महाधिवेशनमा गएर चेन्ज गर्न सकिँदैन अहिले गल्ती भएको कुरालाई पनि।
जब कार्यदिशा प्रष्ट छैन, नीति प्रष्ट छैन, सिद्धान्त प्रष्ट छैन भने त्यसले निकाल्ने निष्कर्ष त फेरि पनि त्यो गन्जागोल नै हुन्छ नि। के हुन्छ के हुन्छ, उहाँहरूले नै छोड्ने हो कि होइन, अथवा अर्को आउनेले पनि कस्तो आउने हो, कुनै न कुनै प्रकार जब नीति प्रष्ट भयो भने नेतृत्व पनि राम्रो बन्छ कि। त्यस कारण पहिलो कुरा नीति हो।
तर प्रचण्डजीले तपाईँलाई प्रतिक्रियावादी शक्तिसँग मिलेर पार्टीभित्र कलह पैदा गर्नुभयो भनेर आरोप लगाउनु भयो। प्रतिक्रियावादी शक्तिसँग झलनाथ खनाल मिल्नुभयो, अब कम्युनिस्ट बनाउने नाममा सकाउनका लागि, अझै अझै सकाउनका लागि।
यो कम्युनिस्ट नेताहरूमा भएको एउटा बडो चाहिने आग्रहपूर्ण, पूर्वाग्रहपूर्ण र चाहिने त्यो विश्लेषण गर्ने क्षमता नभएको कुरालाई यसले देखाउँछ। जब जब आफ्नै कमजोरीहरूले गर्दा के अरे नोक्सानीहरू हुन्छन्, धक्का खाइन्छ, पराजित भइन्छ, त्यो बेलामा कसलाई सराप्ने भन्दा साम्राज्यवादलाई, प्रतिक्रियावादलाई। आफ्ना कमजोरी नदेख्ने, आफ्नै कमजोरी चाहिँ त्यो साम्राज्यवाद र प्रतिक्रियाभन्दा धेरै शक्तिशाली हुन्छन्।
तपाईँलाई साम्राज्यवादीको इसारामा चलेको पनि आरोप लगाउनु भएको छ, भन्नुभएको छ कतिपय मानिसबाट पार्टी नीति नेतृत्व कमजोर पार्ने षड्यन्त्र भइरहेको छ, जानेर वा नजानेर हाम्रा कतिपय साथीहरू साम्राज्यवादी र प्रतिक्रियावादी शक्तिहरूको योजनामा निराशा बन्न थालेका छन्, भ्रम सृजना गर्न थालेका छन्। प्रतिक्रियावादी मात्रैको आरोप होइन, साम्राज्यवादीको इसारामा पनि चलेको आरोप लाग्यो तपाईँमाथि।
म कमरेड प्रचण्डले यो भनेकै हो
हो आएको कुरा पेरिस डाँडामा
भने उहाँलाई यो प्रमाणित गर्न चुनौती दिन्छु। के आधारमा उहाँले बोलिरहनु भएको छ? भोलि उहाँ चाहिँ साम्राज्यवादीहरूद्वारा परिचालित भएको भन्ने पो प्रमाणित हुने हो कि? किनभने उहाँले जुन खालका कमजोरीहरू गर्नुभयो, जे कारणले यो आन्दोलन यो ठाउँमा आइपुगेको छ, त्यो आन्दोलन यो ठाउँमा आइपुग्ने त उहाँहरूका कमजोरी हुन्। त्यो कमजोरीले कसलाई सहयोग गर्छ भन्दाखेरि तिनै साम्राज्यवादी र प्रतिक्रियावादीलाई सहयोग गर्छ। यहाँ त साम्राज्यवादले आएर मतदान गरे त होइन त, होइन? बाहिरको कुनै साम्राज्यवाद आएर कुनै मतदान केन्द्रमा मतदान गरेको छ र?
जनताले गरेको मतदान,
नेपाली जनताले गरेको मतदान हो। त्यो जनतालाई चाहिँ आकर्षण गर्न नसक्ने, उनीहरूलाई सही दिशा दिन नसक्ने, सही नीति दिन नसक्ने, परिचालित गर्न नसक्ने, अनि दोष चाहिँ साम्राज्यवादले दिएर कसरी हुन्छ त? यो त यो मुख्य आफ्नै दोषलाई ढाकछोप गर्ने कुराहरू भएन र?
उहाँहरूले किन नेतृत्व गर्न सक्नु भएन? अब तपाईँहरूले पताएको नेतृत्वले, तपाईँहरूले पताएका उहाँ नेताहरूले किन पार्टी हाँक्न सक्नु भएन?
यही गलत कार्यदिशा भएकोले
किन चुनावमा जित हासिल गराउन सक्नु भएन? के पाउनुभयो?
नसक्नुको एउटै कारण हो, गलत कार्यदिशा। जस्तो सुरुदेखि आजभन्दा ठिक 8 वर्ष अगाडि मात्रै तपाईँ हेर्नुहोस् त फर्केर, 177 सिट वामपन्थीले जितेको थियो प्रतिनिधि सभा मात्रै हो, 74मा।
74मा हो,
अब राष्ट्रिय सभामा यसै बहुमत थियो, तल अरू प्रदेश सभामा पनि बहुमत थियो, तल के अरे पालिकाहरूमा पनि बहुमत थियो है।
एक खालको छुट्टै तरङ्ग थियो।
उहाँहरूलाई हो एक्ज्याक्टली त्यही तरङ्ग थियो हो।
अहिले जस्तो छ नि राजसभामा, त्यति बेला नेकपामा त्यही खालको तरङ्ग थियो देशैभरि, अब केही हुन्छ भन्ने।
अब आम जनताको अपेक्षा के थियो भने अब चाहिँ यो देशमा राम्रो एउटा परिवर्तन हुन्छ, आम जनताका एउटा सुखका दिन आउँछन् भन्ने आशा थियो कि मान्छेको। त्यसको लागि अब भूमि सुधार होला, कृषि क्रान्ति होला, होइन, त्यसै गरी चाहिँ अब यो औद्योगिकरणको एउटा लहर सिर्जना होला, शिक्षा स्वास्थ्यमा व्यापक आमूल परिवर्तन होला, जनताले यी रोजगारीहरू पाउलान्। अब हाम्रो शिक्षामा युनिभर्सिटीहरूमा पनि अलि नयाँ नयाँ चाहिँ त्यो रिसर्च वर्कहरू सुरु होलान्, होइन, यहाँका बौद्धिकले यहीँ काम पाउन सक्ने स्थिति बन्ला। अनि अर्थतन्त्रमा पनि अब दुईवटा विशाल विशाल छिमेकीहरूका अर्थतन्त्रहरू छन्, संसारकै ठुला मार्केट छन् त्यहाँ, ती मार्केटहरू प्रयोग गर्न सक्ने विराट सम्भावना हामीसँग थियो नि। त त्यसको लागि त्यही ढङ्गको नीति कार्यक्रम लिएर अगाडि बढ्न सकेको भए अहिलेका यिनै नेताहरू सम्भवतः एउटा चाहिँ कैयौँ दशकसम्म फुलमाला अबिरले सम्मान गर्ने नेताहरू हुन्थे होला।
तर अहिले जुन प्रकारको अवस्था उहाँहरू आफै पुग्नु भएको छ र आफ्नै एउटा सहयोगी साथीलाई साम्राज्यवाद र प्रतिक्रियावादको चाहिँ आडमा गतिविधि गर्दैछ भनेर भन्नु लज्जास्पद कुरा हुँदैन र।
तर प्रचण्डलाई यहाँसम्म ल्याउने पनि त झलनाथ खनालजीहरू हो। खुब साथ सहयोग र टेको लगाउनु भयो नि त उहाँहरूलाई, काँधमा बोक्नु भयो नि त।
हामी समेत हौँ। हो, मैले त यो चिठी आफैमा उहाँलाई चाहिँ यो सम्झाउनुको लागि, बुझाउनुको लागि यो पार्टीमा म आएकै के कारणले हो भन्दाखेरि यो अलिक एउटा चाहिँ सही दिशामा अगाडि बढ्न सकोस्, मार्क्सवादी लेनिनवादी दिशामा अगाडि बढ्न सकोस्, क्रान्तिकारी दिशामा अगाडि बढ्न सकोस्, साँचो अर्थको एउटा देशभक्त र एउटा परिवर्तनकारी कम्युनिस्ट पार्टी हामी बनाउन सकौँ देशमा भन्ने हिसाबले एकतामा आएको र त्यही हिसाबले लानुपर्छ भन्ने मेरो आफ्नो प्रतिबद्धता हो। तर सुरुदेखि त्यो दिशामा गएन पार्टी।
किन गएन, किन लानु भएन?
पार्टी किन गएन भन्दा पार्टीमा कमिटी प्रणाली नै छैन।
तपाईँ पनि वरिष्ठ नेता,
वरिष्ठ त यही तपाईँले भन्ने मात्रै हो होइन, त्यो भन्ने कुरा मात्रै सीमित रह्यो हाम्रो वरिष्ठता भनेको। काहीँ कुनै दिन बैठक छैन, छलफल छैन, सामूहिकता छैन, कुनै कुरामा पनि है।
कसले गर्छ त यो बैठक छलफलहरू निर्णयहरू कसले गर्छ?
दुईजनाले, एउटा संयोजक एउटा सहसंयोजक।
प्रचण्डजी र माधव नेपालजी।
पार्टीमा अहिले यो नेपाली कम्युनिस्ट पार्टी हो जुन बन्यो, कमिटी प्रणाली नै रहेन। हेर्नुहोस्, सामूहिक निर्णयको कुनै प्रणाली नै रहेन सुरुदेखि। अब अस्ति भर्खर एउटा संयोजन, केन्द्रीय संयोजन समिति भन्ने बन्यो र त्यसको एउटा बैठक गऱ्यौँ हामीले। त्यो बैठकमा धेरै साथीहरूले एकदमै महत्त्वपूर्ण कुराहरू राख्नुभयो होइन, कसरी यो पार्टी बनाउनुपर्छ, कम्युनिस्ट आन्दोलनमा किन यस्ता पराजयका कुराहरू भए, यसलाई कसरी रिभाइभ गर्ने हो, धेरै महत्त्वपूर्ण कुराहरू त्यहाँ राखिए। तर त्यो चिजको कुनै सार सङ्कलन भएन, त्यसबाट कुनै सार निकाल्ने काम भएन,
सुन्ने मात्रै काम भयो।
सुन्ने मात्रै काम भयो। र अन्त्यमा चाहिँ जे निष्कर्षहरू आए बडो सतही निष्कर्षहरू आए। साथीहरूले के कमेन्ट गर्नुभयो भने खोइ त नयाँ कुरा के आयो त, अब के लिएर जाने त तल, थुप्रै साथीहरूले समेत भन्नुभयो है, तर केही पनि आएन।
किन उहाँहरू त्यसो गर्नुभएको छ?
त्यसो हुनाले
किन अब यसको चुरोमा जाउँ, किन यसो गर्नुभएको छ? उहाँहरूले किन अरूका कुरा सुन्नुभएको छैन? उहाँहरू दुईजनाले मात्रै पार्टी चलाउनु भएको छ, कारण के?
उहाँहरूले प्रणाली नै बुझ्नु भएन अथवा प्रणालीलाई अस्वीकार गर्नु। सामूहिक प्रणाली, कमिटी प्रणालीलाई यदि अपनाएको भए यो अवस्था आउने नै थिएन।
तपाईँलाई कुनै पनि बैठकमा खबर केही हुँदैन, बोलाउनु हुन्न, सल्लाह गर्नुहुन्न?
बैठकै हुँदैन, के खबर गर्ने? बैठक हुनु पऱ्यो नि त, दुईजनाको बैठक हुन्छ बस। जत्रो यो चुनाव भयो हेर्नुहोस्, 164 जना हामीले उम्मेदवार तय गऱ्यौँ। कसले गर्यो? कुनै कमिटीले निर्णय गरेको छैन, हाम्रो केही पनि भूमिका छैन होइन।
ए
म उत्तिकै उहाँहरू जत्तिकै पूर्व प्रधानमन्त्री हुँ, उहाँहरूभन्दा सिनियर पनि हुँ, उहाँहरूभन्दा धेरै भोट फटाएको छु मैले कम्युनिस्ट आन्दोलनमा।
हो हो,
तर हामीसँग केही सल्लाहै भएन। अनि के प्रणालीबाट गयो होला पार्टी, विचार गर्नुहोस् न।
तपाईँसँग सल्लाह नहुनुको कारण चाहिँ तपाईँले जे भने पनि फ्याट्टा मानिहाल्नुहुन्छ, अन्तिममा जति घुर्की लाए पनि भनेर त होइन।
होइन
कार्तिक 18 गतेको रातिसम्म एमाले अध्यक्ष केपी ओलीजीसँग बार्गेनिङ गरिरहनु भएको थियो। 19 गते बिहान एकैछिन प्रचण्डजीसँग भेटेर यता स्वाट्ट सहभागी हुन आइदिनु भयो।
होइन, म
त्यसले गर्दा पनि भ्यालु नभएको हो कि
बार्गेनिङ होइन, म त यो दुईटा पार्टीहरू एकता, कमसेकम यो कार्यगत एकता गरेर जाउँ अहिले, एमाले र नेकपा कार्यगत एकता गरेर जाउँ भन्न पो गएको थिएँ म त त्यहाँ एउटा।
एमाले र
दोस्रो चाहिँ अब यो मेरो म्याडमको उपचार गर्ने सिलसिलामा केपी कमरेडले केही सहयोग गर्नुभएको थियो र मेरो म्याडमले के भन्यो, तपाईँले आफै गएर धन्यवाद दिनुहोस् भनेको थियो उनले।
ए
अनि त्यो धन्यवाद दिन गएको थिएँ म, त्यसलाई अर्थ लगाइयो के अरे के जातिको बार्गेनिङ गर्नु गएको भनेर होइन, त्यो गलत कुरा हो।
बार्गेनिङ गर्न हो।
मैले यो अहिले जुन पत्र लेखेँ नि, यो पत्र मैले यो बाहिर सारा उसमा चाहिँ प्रचार गर्नलाई लेखेको होइन। यो प्रचण्ड कमरेडलाई पार्टीभित्रका कुरालाई राम्ररी सम्हाल्नुहोस्, सही दिशामा पार्टीलाई लानुहोस् भनेर सुझाव दिएको मैले है। तर अब मैले त्यो केन्द्रीय संयोजन समितिका 45 जनालाई पठाएँ यो पत्र। अब आयो वार्ती बाहिर आयो, अब कसले पठायो मलाई थाहै छैन।
च्याप च्याप्पै छ, त्यो त सामान्य कुरा हो। त्यो यसै पनि 40-45 जनालाई पठाएको पत्र बाहिर कसरी आयो भन्ने कुरै हुन्न अहिलेको जमानामा, स्वाट आउँछ।
त्यही त हो कि।
तपाईँलाई एउटा कुरा चाहिँ उहाँहरूले जे भनेको पनि मानिहाल्छ, आखिरी झलनाथजीलाई मनाउन गाह्रो छैन भन्ने खालले वास्ता गर्नु भएन, टेर्नु भएन, कि तपाईँको पार्टीमा अब कुनै त्यो समूह पनि छैन, बलियो शक्ति पनि छैन भनेर तपाईँलाई मतलब गर्नु भएन?
तर मैले बाहिर बाहिर होइन होइन, उहाँहरूले सिस्टमै नबनाएको, सिस्टमै छैन। मलाई मात्रै होइन नि त, त्यहाँ अरू पनि नेताहरू छन्,
भीम रावलजी पनि असन्तुष्ट देखिनु भयो,
अरू कुनै नेताहरूसँग पनि छलफल भएन, कुनै नेताहरू।
कुनै पनि विषयमा छलफल हुँदैन।
मैले थुप्रै साथीहरूलाई सोधेँ नि त, के हो यो, मलाई मात्रै छैन कि तपाईँहरूलाई पनि यस्तै हो कि यो के हो, दुईटाले चलाउने यो दुईजनाको के अधिनायकवाद हो कि के चिज हो यो? मैले त बुझिनँ कम्युनिस्ट पार्टी भने त मैले त जसरी बुझेको थिएँ, यहाँ आउँदा एकदम अनौठो, यो नयाँ कुरा भयो, यस्तै हो कि अर्कै कुनै कम्युनिस्ट पार्टी बन्दैछ कि भनेर मैले साथीहरूलाई सोधेँ। उहाँहरूसँग केही पनि सल्लाह छैन। अनि म चित्तै बुझाएर बसिरहेको थिएँ कि, चित्तै बुझाएर बसिरहेको थिएँ, यो सबैलाई त्यस्तै होला छ, कुनै न कुनै बेलामा त्यो प्रणालीमा फर्कन्छ होला पार्टी भन्ने ढङ्गले म चित्त बुझाएर बसिरहेको थिएँ।
तपाईँलाई अर्को
पछि मैले अब त्यो उहाँहरूसँग एकता गर्दाखेरि मैले चारवटा आधारभूत सिद्धान्तको आधारमा एकता हुनुपर्छ भनेर पहिलादेखि पनि म बोल्दै आएको वाम एकताको बारेमा। अनि उहाँसँग पनि त्यही कुरा भने, अब चारवटा कुरा भनेको जस्तो मार्क्सवाद लेनिनलाई मान्ने, समाजवादी क्रान्तिलाई मान्ने, अहिलेको यो लक्ष्य भनेको समाजवाद हो भनेर मान्ने र त्यसलाई प्राप्त गर्न अलिक क्रान्तिकारी कार्यदिशा लिएर अगाडि बढ्नुपर्छ भन्ने, यी चारवटा कुराहरू मैले भने। त्यसैमा हाम्रो सहमति भयो,
प्रचण्डजीसँग, माधवजीसँग त होइन नि,
19 माघमा, 19 कार्तिकमा भएको अभियान घरमा हुन्छ भन्नु, एकदम सहमति, फुल फ्लेजेड सहमति हो।
बिहान प्रचण्डजीको घरमा उहाँले हुन्छ भन्नुभयो, सहमति जनाउनु भयो। त्यसकारण त्यसपछि तपाईँ भृकुटी मण्डपमा जानुभयो होइन त?
त्यो सहमति भएपछि म त्यसै दिन चाहिँ ल ठिक छ, यदि हो भने त मैले त भन्दै आएको यी चारवटा कुरा नै हुन्, त्यो चारवटा कुराहरूमा एकताबद्ध हुन्छ भने त बृहत एकता यसै आवश्यक छ। मैले चाहिँ किन अलग हुनुपर्छ र म पनि सामेल हुन्छु भने मैले सामेल भएँ है, त्यही अपेक्षा थियो। यो पछि हुँदै हिँड्दै हिँड्दै जाँदा यी सबै गिर्खाहरू पनि म सहमति साथ गरेर त्यो समझदारी राख्दै नै आइरहेको थिएँ, असन्तुष्टि भए पनि।
ओके,
तर जब त्यो विधान आयो, विधान छापिएछ है, अन्तरिम विधान, त्यो अन्तरिम विधान हेर्न थालेपछि त म त छाँगाबाट खसे जस्तो भएँ।
अन्तरिम विधान।
त्यो त कम्युनिस्ट पार्टीको त विधानै होइन है, एउटा चाहिँ सोसियल डेमोक्रेटिक पार्टीको विधान बनाएर छ। अनि अब सोसियल डेमोक्रेटिक पार्टीकै रूपमा चाहिँ त्यो जाने हो भने पनि त छलफल त हुनुपर्थ्यो, त्यो त केही पनि भएन।
ओके, ए
अनि मैले उहाँहरूलाई त्यो विधानका धारा समेत उल्लेख गरिकन यो के कुरा,
के के फरक पाउनुभयो तपाईँले? तपाईँसँग भएको सहमति र विधानमा आएको कुरामा के के फरक भयो? अब कार्यकर्ता जनताले थाहा पाउनु पर्यो।
जस्तो विधानको धारा 12 को कमा वैज्ञानिक समाजवाद स्थापना गर्ने भन्ने ठाउँमा लोकतान्त्रिक समाजवाद स्थापना गर्ने लक्ष्य, पार्टीको लक्ष्य।
त्यो कङ्ग्रेसको जस्तै भयो?
अब त्यही त हो नि, 12 सालदेखि कङ्ग्रेसले जे भन्दैछ त्यही खालको कुरा हो।
ए ओके, एउटा
प्रजातान्त्रिक समाजवाद र लोकतान्त्रिक समाजवादमा त फरक भएन नि, हाम्रो भाषामा मात्रै हो, शब्दमा मात्रै फरक हो।
नाममा मात्रै फरक भयो होइन, शब्दमा फरक भयो। ओके, अर्को?
अनि अब अर्को कुरा भनेको उहाँहरूले यही अहिलेको जुन संविधान छ त्यो संविधान अन्तर्गत चाहिँ नि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई सुदृढ गर्ने लक्ष्यमा त्यही छ।
अनि यो ठिक हो,
यो त आइ नै सक्यो, के लक्ष्य बनाउने भनेको होइन?
के हुनु पर्थ्यो?
लक्ष्य भनेको त कि त समाजवादी गणतन्त्र स्थापना गर्ने भन्नु पर्थ्यो, लक्ष्य भनेको त त्यो बेला यो गणतन्त्रलाई समाजवादी गणतन्त्रमा रूपान्तरण गर्ने चाहिँ हो नि त लक्ष्य त, समाजवादतिर जाने हो भने त्यो पनि भएन।
ओके,
अब अर्को के भन्नुभयो भन्दाखेरि यही यो संविधान र ऐनको अधीनमा रही चाहिँ नि क्रान्तिक गतिविधि गर्ने भन्ने खालको कुरा भयो। अब हामी जब क्रान्तिको कुरा गरिरहेका छौँ, समाजवादी क्रान्तिको कुरा गर्ने हो भने त अहिलेको संविधान पनि हामीले नै बनाएको हो, तर चाहिँ यो संविधानलाई अधिकतम रूपले उपयोग गर्दै हामीले त यसलाई समाजवादी गणतन्त्रको संविधानमा रूपान्तरण गर्नुपर्ने हुन्छ नि त। अनि मात्रै हामीले भने बमोजिमको कुराहरू होलान्, त्यसो हुनाले त्यो पनि छैन। अब अर्को कुरा के छ भन्दा के अरे त्यो संविधानकै धारा 13 यमा पुगेपछि के भन्छ भन्दाखेरि यो लोकतन्त्रको सम्वर्धन संरक्षण विकास गर्ने भन्छ होइन। लोकतन्त्र भने के हो त? लोकतन्त्र अनेक हुन्छन् होइन, कुन चाहिँ लोकतन्त्रलाई सुदृढ गर्ने हो? यो संसदीय लोकतन्त्र हो।
चार प्रकारका लोकतन्त्र व्याख्या गरिदिनुहुन्छ?
चार प्रकारका लोकतन्त्रमा एउटा अब लोकतन्त्र भनेको अहिले भर्खर उत्पत्ति भएको होइन, यो वर्गीय समाज जब बन्यो त्यस बेलादेखि चाहिँ लोकतन्त्रको स्थापना भयो। जस्तो हाम्रो देशमा भन्ने हो भने बुद्धको कालमा जो शाक्य गणराज्य, कोलीय गणराज्य भन्ने थियो। ती गणराज्यहरूका गणप्रमुखहरू निर्वाचित हुन्थे है। त्यति बेला एक खालको संसद हुन्थ्यो। त्यो हिसाबले चाहिँ सबै निर्णयहरू उनीहरूले त्यो गणसभाबाट गर्थे है। त्यो लोकतन्त्रको जन्म हो त्यति बेला। त्यो चाहिँ नि दासकालीन लोकतन्त्र हो। त्यसै गरी अब सामन्तवादकालीन अझ खुम्चियो त्यो लोकतन्त्र है। अनि अब पुँजीवादी लोकतन्त्र आयो, तेस्रो लोकतन्त्र
दासकालीन लोकतन्त्र, सामन्तवादीकालीन लोकतन्त्र, पुँजीवादीकालीन लोकतन्त्र यो अहिले चलिरहेको छ, र अर्को समाजवादकालीन लोकतन्त्र।
लोकतन्त्र र आउने समाजवादी लोकतन्त्र,
तपाईँलाई चाहियो समाजवादकालीन लोकतन्त्र,
समाजवादी हो, समाजवादी लोकतन्त्रतर्फ जाने। यी लोकतन्त्रका विविध रूपहरू छन्, त्यसमध्ये अब त्यहाँ त एकदम
पुँजीवादी लोकतन्त्रमै हराउने अथवा यसैमा सकाउने भन्ने आयो उहाँहरूको।
यही अहिलेकै लोकतन्त्रलाई चाहिँ सम्वर्धन गर्ने, सुदृढ गर्ने भन्ने खालको कुराहरू आयो।
यो विषयमा केही तपाईँसँग छलफल छैन, वरिष्ठ नेतासँग थाहा पत्तो केही पनि छैन के आउँछ विधानमा भन्ने कुरा।
केही छैन, केही छैन। अब हामीले धेरै पटक विधान बनाएर नेकपासम्म आयौँ नि त।
ओके,
नेकपाको विधानमा पनि त्यस्तो थिएन, नेकपा एमालेको विधानमा त्यस्तो थिएन, नेकपा मालेको विधानमा त्यस्तो थिएन, होइन? तिनीहरू त क्रान्तिकारी विधानहरू थिए। भन्दाखेरि यो प्रकारको चाहिँ कुराहरू आएपछि कुनै पनि पार्टीको त्यसको स्वरूप भनेको नै त्यसको संविधानमा के छ भन्ने कुरा निर्धारण गर्छ नि, होइन?
विधानमा।
किनभने विधानले यसको उद्देश्य यो हो भन्छ, यसको कार्यक्रम यो हो भन्छ, यसलाई अब काम, यसलाई यो ढङ्गले काम गर्नुपर्छ भन्ने कुराहरू राख्छ, त्यसको सङ्गठनात्मक स्वरूप यो
त्यस कारणले गर्दा तपाईँले यो विधानलाई चाहिँ दक्षिणपन्थी कार्यदिशा भयो, नीति तथा कार्यक्रम भयो भनेर भन्नुभएको हो, यसबाट पार लाग्दैन भन्नुभएको।
हो, पार लाग्दैन।
अब यो तपाईँको व्याख्यापछि मेरो प्रश्न, संसार कहाँबाट कहाँ पुग्यो? IT world चलिरहेछ, IT जमाना चलिरहेको छ, नयाँ पुस्ताको लक्ष्य चाहना के छ भन्ने बुझिसक्नु भएको छ, देखिसक्नु भएको छ। समाजको विकासक्रम कहाँ पुग्यो, मार्क्सले कल्पना गरे भन्दा पनि कहाँ पुग्यो, अथवा तपाईँले फेरि लामो व्याख्यामा नजानु होला। संसारकै पोलिटिकल ट्रेन्ड अहिले एकातिर चलिरहेको छ, तर तपाईँहरू फेरि उल्टोतिर चलौँ, अझै पनि पुरानै जो सिद्धान्त छ, दर्शन छ, त्यहीँबाटै पार लाग्छ समाजलाई, त्यहीँबाटै माथि उठाउन सकिन्छ भन्ने यो भ्रम अझै पनि होइन भनेर मैले प्रश्न गरेँ भने गलत हुन्छ? यो भ्रम होइन भने
एकदमै बिल्कुलै गलत हुन्छ, त्यो भयानक भ्रम हो त्यो है। किनभने समाज जुन ढङ्गले अगाडि बढ्दैछ नि, अहिले सिङ्गो संसारमा जस्तो भन्नुहोस्, अहिले समाजवादी व्यवस्था र पुँजीवादी व्यवस्था दुई खालका व्यवस्था छन्।
हो, तर ठ्याक्कै समाजवादी होइन है त्यो, तपाईँले खोजेको जस्तो, तपाईँले चाहेको जस्तो समाजवादी व्यवस्था त होइन नि फेरि।
तपाईँले होइन, तपाईँले भनेको चाहिँ विज्ञान र प्रविधिको विकासको कुरा हो।
यस, मान्छेका चाहना बदलिए, इच्छा बदलिए, अब लक्ष्य बदलियो, मानव।
विज्ञान विज्ञान र प्रविधिको विकास अहिलेबाट सुरु भएको होइन, मान्छेको आदिम कालदेखि नै सुरु भएको हो, होइन?
तर यहाँसम्म आइपुग्छ भन्ने पहिला त थाहा थिएन।
त्यो त कुनै पनि कालमा हुँदैन नि त्यो थाहा।
हो त्यही त, अब कहाँ पुग्छ त्यो पनि थाहा छैन।
जस्तो आदिम समाधि कालमा त्यो दास प्रथा आउँछ भन्ने थाहा थिएन, दास प्रथामा सामन्तवाद आउँछ भन्ने थाहा थिएन।
हो, अब त्यो पुरानो दर्शनबाट बैतरणी तर्न सकिन्छ राजनीतिको भन्ने अहम प्रश्न अहिले हो कि?
होइन होइन, यस्तो हो, दर्शन भनेको कसरी समाज विकास हुँदैछ त्यसको नियमका आधारमा हुन्छ नि त।
हो, र त्यही गतिमा चल्नु पर्यो, त्यही दिशातिर चल्नु पर्यो के?
आजसम्मको आजसम्मको नियमले के भन्नु, समाज त निरन्तर अग्रगतिमा जान्छ है।
यस,
आज साइन्सको विकास भइरहेको छ, टेक्नोलोजीको विकास भइरहेको छ, अझ अहिले त अब कृत्रिम बौद्धिकताको युग आयो होइन। हरेक चिजमा तपाईँले स्पिच लेख्दा पनि त्यो प्रयोग गर्न सक्नुहुन्छ होइन।
एआई चलिसक्यो, हामीलाई रिप्लेस गर्ने डर भइसक्यो ह्युमन बिङलाई, मान्छेलाई।
हो हो मान्छेलाई चुनौती खडा भइसक्यो, त्यो कुरा हो।
अनि अनि
अब यी सबै कुराहरूले नै के देखाउँदैछ भन्दा समाज त्यो एउटा समृद्धितर्फ जान्छ। अहिले जुन प्रकारको एउटा वर्गीय समाज छ, यो वर्गीय समाज अन्त्य हुन्छ र मान्छेले आफ्ना सम्पूर्ण समस्याहरू प्रविधिहरू मार्फत आफै समाधान गर्न सक्ने एउटा चाहिँ नयाँ एउटा वैज्ञानिक साम्यवादी समाज आउँछ भन्ने कुरा यसले झन् बढी देखाइरहेको छ है, झन् बढी पुष्टि गरिरहेको छ।
हो, तर मान्छेले यहाँ अहिले के भन्न थाले भने, अथवा यो स्थिति के पनि देखियो चुनावबाट भने, नेपालमा अब कम्युनिस्ट दर्शन, कम्युनिस्टवाद, कम्युनिस्ट पार्टी, कम्युनिस्ट सङ्गठन नै अब धरापमा पर्छन्, अस्तित्वविहीन हुन्छन्, यिनीहरू कोल्याप्स नै हुन्छन् भन्ने अवस्था भइसक्यो भन्छन्।
यसकारण
सुन्नुभएको छ होला, के जवाफ दिनुहुन्छ?
म सुन्छु म, तर यो त यो बिल्कुल छ, बिल्कुल यो त अहिले जस्तो यो समाजको विकास भनेको वर्ग सङ्घर्षबाट विकास भइरहेको छ।
छ भविष्य छ कम्युनिस्टको अब कसरी?
हेर्नुहोस्, वर्ग सङ्घर्ष हिजो जुन अवस्थामा थियो, बरु यो कम्युनिस्ट पार्टीको बहुमत आयो भनेपछि वर्ग सङ्घर्ष अलिक लागेको थियो है।
स्वाभाविक हो।
तर अहिले त वर्गसँग झन् चर्किन थालेको छ त।
होइन,
जति वर्गसँग चल्किन्छ कम्युनिस्ट आन्दोलन त्यति नै पन्किन्छ कि
वर्ग सङ्घर्ष चर्केला, तर कम्युनिस्ट आन्दोलन नचर्किन सक्छ, कम्युनिस्ट दर्शनतिर समाज नडोरिन सक्छ। तपाईँका नाति नातिनाले मार्क्स, एङ्गल्स, लेनिन, माओलाई चिन्छन्? अब एलन मस्कतिर जान्छन् उनीहरू, अब एआईका कुरा गर्छन् उनीहरूले, अब आइटीका कुरा गर्छन्, च्याट जिपिटीका कुरा गर्छन्।
चिन्छन् चिन्छन्। अहिले अहिले अहिले
हेर्नुहोस् त,
तपाईँले एउटा विकसित मुलुकको डाटा हेर्नुभयो भने होइन, अहिले अब युरोपलाई अमेरिकालाई बढी विकास भएको देशमा क्षेत्र मानिन्छ नि, ती क्षेत्रहरूमा अहिले मार्क्सलाई पढ्ने सङ्ख्या निरन्तर बढ्दो छ। मार्क्सको फिलोसफीलाई पढ्ने क्यापिटल होइन, क्यापिटल पढ्ने मान्छेहरूको सङ्ख्या अहिले बढिरहेको छ है,
तर सदस्य छैन, क्याडर छैन। अध्ययन त गर्नु पर्यो नि त, तुलना त गर्नु पर्यो नि त।
बढिरहेको हो। त्यो बढ्नुको कारण के हो भन्दाखेरि त्यो दर्शनभित्र ओज छ, त्यसमा दम छ भन्ने उनीहरूले थाहा पाउन थालेको कुरा हो नि त।
त्यसलाई टेको बनाएर अरू उपलब्धि हासिल गर्न सक्छ मान्छेले, त्यसबाट सिक्न सक्छ, त्यो ग्राउन्डमा टेकेर अर्को एचिभमेन्ट लिन सक्छ। तपाईँहरू जो अहिले कम्युनिस्ट कार्यकर्ता नेता हुनुहुन्छ, जुन जुन पार्टीहरू खोलेर बस्नु भएको छ नि, त्यो पार्टीमा तपाईँहरू पछि अरू नयाँ क्याडर आउने सम्भावना देख्नुहुन्छ? अब नयाँ सदस्य बन्लान्? पुरै मुहानले थुन्निसक्यो।
बन्छन्। अहिलेको अवस्थामा अलिक उतारको अवस्था हो यो, निश्चय पनि है, उतारको अवस्था हो। अब हामीले जे अनुभवहरू प्राप्त गऱ्यौँ, यी अनुभव प्राप्त गर्नेहरूकै बिचमा यो एउटाले साम्राज्यवादको एजेन्ट भएर कुरा गर्न थाल्यो भने बहस छड्दा बहस होइन, एकछिन न, बुझेँ,
त्यो तपाईँहरू अब नयाँ पुस्ताले गर्दैन फेरि, उसलाई साम्राज्यवादी विस्तारवादी उसलाई केही मतलब छैन, क्रान्तिकारी लफाजीका कुरा उसले बुझ्दै बुझ्दैन। अब
बहस गर्दा छलफल गर्दा यी कमी भए, यी कमजोरी भए, अब यसरी जानुपर्छ भनेर कुनै साथीले कुनै नेताले अर्को नेतालाई भन्दाखेरि यो साम्राज्यवादको एजेन्ट हो, यसले यसको हित गर्न थाल्यो भनेर देख्ने जुन एउटा चाहिँ धरातल छ नि, ज्यादै तल्लो धरातल हो, त्यो धरातलमा उभिएका मान्छेले चाहिँ सक्दैन, अब उनीहरू थला पर्छन् है, हो थला पर्छन्।
त्यो लेयर तपाईँहरूकै लेयर हो होइन, त्यो जसले राजनीति गर्दै आउनु भएको छ।
तर त्यो लेयरकै पनि सबै मान्छे थला पर्दैनन्, हेर्नुहोस्, थला पर्दैनन्। किनभने जोसँग सही ढङ्गले समाजको विकासलाई अध्ययन गर्ने क्षमता छ होइन, उनीहरूको उमेर जाला, विचार जाँदैन।
उमेरसँग त म पनि विवाद गर्दैन, उमेर उमेर हो, यसले म्याचुरिटी पनि माग्छ, स्वाभाविक रूपमा त्यो वैज्ञानिक नियम नै हो, म्याचुरिटी हुन्छ नै, र त्यसको फेरि उपयोगिता कति हुन्छ भन्ने कुरा त धेरै पटक देखेको छ।
हो हो हो, एक्ज्याक्टली, हो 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 हो, त्यस कारणले हो, त्यस कारण
उमेरको ट्याग लगाउन चाहिँ मलाई पनि मन लाग्दैन, पुराना र नयाँ भन्नु चाहिँ बेकार हो। तर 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 जनताले नमानिसकेपछि वाइ किन भन्दा तपाईँहरू फेल भइसकेपछि, तपाईँहरूको औचित्य सकिएको ठानिसकेपछि फेरि रिभाइभ हुन्छौँ भनेर तपाईँहरूले भन्दा पत्याउने कसले?
यसो हो
स्वयं जनताले नै पत्याएन। तपाईँले टेक्ने धरातल नै त्यही हो, तपाईँ उभिने ठाउँ नै त्यही हो, त्यही नै भासियो। अब
होइन। फेल के भयो भन्ने बुझ्नु पऱ्यो कि पहिला फेल के भयो भने यो होइन होइन, यो सब पार्टी फेल भएको नभन्नुहोस्, पार्टीको नेतृत्व फेल भयो, पार्टीको नेतृत्व लिएको कार्यदिशा फेल भयो है।
फेल के भयो भने पार्टीहरू अब खुम्चिँदै गए, सकिँदै गए,
उनीहरूले जुन प्रकारले काम गर्नको लागि जे एउटा परिचालन गर्न खोजे त्यो परिचालनको विधि पद्धति नै फेल गयो है।
अथवा जे आशा देखाए, जे लक्ष्य देखाए त्यसमा जनता र देशलाई लैजान सकेनन्, डोर्याउने कुरै भएन।
हो हो, त्यो लक्ष्यमा त लाँदै लगेनन् नि। तपाईँ हामीले त सुरुदेखि ल हामी सत्तामा गयौँ भने हामी भूमि सुधार गर्छौँ, कृषि क्रान्ति गर्छौँ, औद्योगिकरण गर्छौँ, सारा भनेको थियो नि त हामीले।
तर फेरि यो पनि नबिर्सौँ, लाँदै नलगेको जेरो पनि होइन, तर जुन सपना देखाइएको थियो बोलीले त्यो चाहिँ पुरा भएन, होइन?
त्यही त मुख्य कुरा चाहिँ भएन।
मुख्य कुरा भएन, हो
मुख्य भनेको कसको लागि भन्दा आजको चाहिँ जुन भूमिहीन किसान छ, गरिब किसान छ, श्रमिकहरू छन्, तल्लो वर्गका मान्छेहरू छन्, उनीहरूको हित चाहिँ हुँदै भएन कि माथिल्लाको भयो होला है।
भएन, होइन, हो
जस्तो हामीले बाटाघाटा त बनायौँ नि त होइन, जस्तो अब टेलिफोन भन्यो झन्डै 3.5 करोड टेलिफोन छन् अहिले नेपालमा है।
हो, मजाले सञ्चार क्षेत्रमा राम्रो प्रगति भयो, हो,
हो, यो कुरा भएको छ यो, तर यसले खाना दिएन नि त मान्छेलाई।
दिएन,
मान्छेको गाँस बास कपास होइन, अनि शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा, यी 6-7वटा कुरा जो आजका जनता अहिले पनि जनताका आधारभूत समस्या हुन्थे हो, त्यो हल भएन होइन।
हो, जुन जुन स्वास्थ्य, हो हो, सुरक्षा तपाईँहरूको मुख्य नारा दिए, हो।
अब आउने सरकारले पनि हल गर्छ भने म देखिरहेको छैन कि।
अब सर तपाईँहरूले हल गर्न नसकेपछि जनताले विकल्प खोजेर अगाडि बढिसके, यो नेपालमा मात्रै होइन अन्त पनि खोजिसके, होइन?
ठिक छ।
नेपालमै नयाँ नयाँ दल उदय भइसके, एउटा दलले त सबैलाई थचारिदिइसक्यो रासोपाले, होइन? अब तपाईँहरूको पहिला कुरा गरौँ, रासोपा र सरकारको कुरा गरौँला। तपाईँ के गर्नुहुन्छ त अब त्यो पार्टीमा? यस्तै गनगन कचकच
होइन, म त यो पार्टीलाई पुनर्गठन गर्ने, रूपान्तरण गर्ने र एउटा बिल्कुल नयाँ दिशा दिएर यो आन्दोलनलाई चाहिँ एउटा रिभाइभ गर्नुपर्छ भन्ने पक्षमा छु। र म अब मेरो बिल्कुल सम्भव छ, म मेरो समयलाई पूर्णतः त्यसमा लगाउँछु।
सम्भव छ? अब सम्भव छ? त्यही पार्टीभित्र लगाउनुहुन्छ कि त्यो पार्टीबाट बाहिर निस्केर लगाउनुहुन्छ?
भित्र काम गर्न दिए साथीभाइहरूले भने, जस्तो अब विदेशी एके जाति साम्राज्यवादको एजेन्ट त भनिसके होइन, त्यो भनेपछि त मलाई कारवाही गरेर निकाल्नुपर्छ होला नि त, साम्राज्यवादको एजेन्टलाई त राख्नु मिल्दैन होला होइन। यदि काम गर्न दिए त्यही पार्टीभित्रै काम गर्छु म होइन, काम गर्न नदिएदेखि यत्रो संसार छ बाबा, काम गर्नुको लागि कतै अप्ठ्यारो छ र छैन, स्पेस त जति पनि छ, मजाले काम गर्न सकिन्छ।
कारवाही नगर्दासम्म चाहिँ नेकपामै बस्नुहुन्छ।
म त्यो पार्टीबाट निस्कने कुरो त कहिले कल्पनै गर्दिनँ, कल्पनै गर्दिनँ।
ए, तर पार्टी बाहिर भएका मान्छेहरूसँग चाहिँ भेटघाट, वार्ता, समीक्षाहरू गरिरहनु भएको छ?
त्यो त व्यापक गर्छु, मैले गरिरहेकै छु।
त्यो तयारी पनि गर्नुभएको छ? को कोसँग कुरा भइरहेछ अहिले?
अब त्यो व्यक्तिमा नजाउँ न, व्यक्तिमा नजाउँ, उहाँहरू सबैसँग म कुराकानी गर्छु।
घनश्याम भूषालजी, हरिबोल गजुरेलजी, त्यो कुराकानीको उद्देश्य के हो? त्यो नेकपामा आउनुहोस् भन्ने हो कि मलाई नेकपाबाट निकाल्यो भने हाम्रो अर्को छुट्टै पार्टी गठन गर्ने हो भन्ने हो?
यो होइन, यो नेकपालाई पुनर्गठन गर्ने हो। मैले त्यो खालि त्यो नेकपा अहिले नेपाली कम्युनिस्ट पार्टी जुन छ नि त्यसको मात्रै कुरा गरिरहेको छैन, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई हामीले रूपान्तरण गर्नुपर्छ, त्यसलाई पुनर्गठन गर्नुपर्छ, त्यसलाई एकताबद्ध गर्नुपर्छ।
ए
सानो उदाहरण दिन्छु तपाईँलाई। चुनावभन्दा ठिक अगाडि है मैले हाम्रो संयोजक पुष्पकमल कमललाई भने कि तपाईँ यो दुईवटा पार्टी मिलाएर जाउँ, कार्यगत एकता गरौँ। अहिले पार्टी त मिल्दैन तर कमसेकम कार्यगत एकता गरेर जाउँ न भने।
आहा,
अब उहाँको साथसाथमै हुने सहसंयोजकले कहाँ हुन्छ हुँदैन भन्नु उहाँले होइन।
माधव नेपालजीले मान्नु भएन।
अब म नाम लिन्न, सहसंयोजक भानुभाइलाई।
ओके,
अनि त्यसपछि अब उनीहरू मान्दै मान्दैनन् भन्ने कुरा भयो। म गुन्टु गएँ है, केपी कमललाई भेटेँ मैले र उहाँलाई भने कार्यगत एकता गरौँ कमसेकम। उहाँले के भन्नुभयो, कहाँ छन् कम्युनिस्ट, को वामपन्थी छ? उहाँले एकदम चाहिँ नि त्यो उडाउने ढङ्गले भन्नुभयो।
आफू बाहेक अरू को छ भन्नुभएको
त्यही हो भनेको त्यही। अनि अब त्यसो भनेपछि त त्यो कार्यगत एकताको त सम्भवै भएन। अब चुनाव भयो, परिणाम के आयो? अब नेकपाले 17 सिट जित्यो समानुपातिक गर्दा। अब माओवादीले कति, के अरे एमाले कति जित्यो भन्दा 25 सिट जित्यो है, दुईवटा मिलाउँदा 42 भयो। तर उहाँहरू मिलेको भए के हुने रहेछ त? के अरे निर्वाचन आयोगले प्रकाशित गरेको डाटाले के भन्छ भन्दाखेरि मिलेर लडेको भए अरू 32 सिट जित्थ्यो। 32 सिट जित्दा के हुन्थ्यो, हामी 74 सिट कता पुग्थ्यो।
हो कि झन् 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 सर्लाक सुर्लुकै घटेर अझ तल पुग्नुहुन्थ्यो जनताले, ए अझ फेरि मिलेर आउने, फेरि झुकाउन आउने भनेर थप सुताइदिने त थिएनन्।
ठुलै होइन होइन होइन, त्यो त तथ्याङ्कले बताउँछ नि त, तथ्याङ्कको आधारमा हामीले बोल्नु पर्यो
यो पनि डरलाग्दो स्थिति थियो नि त फेरि। तथ्य तपाईँहरू छुट्टा छुट्टै लड्दाको भाइब, इनर्जी र मिल्दाको इनर्जीमा फेरि धेरै फरक पनि हुन सक्थ्यो है, त्यो पनि बिर्सिनु हुँदैन।
होइन। त्यही त
जनता वाक्क दिक्क प्याक्क भएका थिए तपाईँहरूको त्यो
मिल्दाखेरिको इनर्जीमा अब तपाईँले त्यो नेगेटिभ साइडले भन्नु, तर मिल्दाखेरिको अर्को मल्टिप्लिकेसन पनि हुनसक्थ्यो।
मिलापले।
त्यसले गुणात्मक ढङ्गले चाहिँ त्यो अहिले 32 भनिन्छ नि, त्योभन्दा बढी सिट जित्ने स्थिति पनि त बन्न सक्थ्यो।
भनेपछि प्रचण्डजी कार्यकर्ता एकता
किनभने तल आम कार्यकर्ताको चाहिँ एकदम एकताको प्रबल भावना थियो कि किन मिल्दैन नि नेताहरू भन्ने थियो त्यति बेला।
त्यो पहिला थियो, फुटिसकेपछि त फेरि चरम निराशा छ।
त्यो फुटेपछि निराशा त हुने नै भइगयो नि त।
अनि चुनाव अगाडि फेरि मिल्थे भन्ने चाहिँ पत्यार लागेन भनेको, कार्यकर्ताहरू एक भएर जान्थे जस्तो लागेन।
अनि मिलेको भए यो सम्भावना थियो, मिलेको भए हो।
ए, तपाईँको विश्वास। तपाईँलाई सहसंयोजक र विदेश विभागको प्रमुख बनाइदिएको भए यो केही पनि रोइलो हुँदैन थियो भन्दो रहेछन् फेरि उनीहरू।
त्यो अर्को वाहियात कुरा हो। किनभने म त त्यो बनाएर काम गर्दाखेरि पनि मैले लिने लाइन त यही हो त।
सहसंयोजक बन्न चाहनु भएको थियो अरे।
म त त्यसो हुने बित्तिकै म कसैको सामु आत्मसमर्पण गर्दिनँ थिएँ नि। म यो विधानको जुन कुरा अहिले देखेँ, सायद त्यो भएको म पहिले देख्थेँ कि यो छापेर आउँदा मात्रै नदेख्ने र त्यति बेलै देख्थेँ भने म त्यति बेलै आफ्नो चाहिँ कुराहरू त अगाडि सारिहाल्थेँ नि। त्यसो हुनाले यो मान्छेको विचार, नीति, सिद्धान्तसँग यो कम्युनिस्ट आन्दोलनका कतिपय नेताहरूले अरू चिजहरूलाई पदको कुराले अनेक कुराले जोडेर हेरे कि र कार्यकर्तालाई पनि त्यसरी गुमराह बनाए।
ओके,
त्यसको फल पनि हो यो अहिलेको पराजय,
तर वास्तविकता पनि त हो नि, झलनाथ खनालजीले सहसंयोजक चाहनुभएको थियो, त्यो नभएपछि विदेश विभाग प्रमुख भए पनि दिए हुन्थ्यो भनेर आश गर्नुभएको थियो, त्यो पनि दिएनन्, भूमिका विहीन बनाइदिए, कामै दिएनन्, आज 7 महिनासम्म निष्क्रिय बनाएर राखे भन्ने कुरा पनि त असत्य होइन नि त। भीम रावलजीले कति नम्बर, 6 नम्बर वरियता खोज्नु भएको थियो क्यार होइन, उहाँलाई पनि नदिनका लागि संयोजक र सहसंयोजक पछि रोलक्रम, नाम अनुसारको रोलक्रम अनुसार तोकियो त्यहाँ होइन।
होइन?
यो सबै कुराको असन्तुष्टि त पद र प्रतिष्ठासँग त जोडियो त फेरि।
होइन, त्यो जोड्न चाहिँ जोडिन्छ। जस्तो अब त्यो यो जोडेर मान्छेले भन्ने एउटा मौका पाउन सक्छन्, तर यथार्थ त्यो होइन। यथार्थ किन होइन? त्यो त त्यो काम गर्नको लागि मान्छेले कुनै न कुनै एउटा चाहिँ आधार खोज्छ नि त। जस्तो अहिले मलाई चाहिँ नि त्यो पार्टीका निर्णयहरू लागू नगरिकन यी बाहिर बाहिर अन्डसन्ड के के बोलेको आदि इत्यादि भनेर आरोप लाग्दैछ है। मलाई जिम्मा नै के दिएछ? जब कोही कुनै पनि जिम्मा छैन भने उसले आफ्नो ढङ्गले त काम गर्न पाउनु पऱ्यो, आफ्नो ढङ्गले बोल्न पाउनु पऱ्यो नि। उसले त्यो उसको त्यो स्वतन्त्रतामाथि पनि किन हमला, होइन र? मान्छेले के गर्ने, चुप लागेर बस्ने, अब कार्य मेरो त जिम्मेदारी छैन भनेपछि चिम्टा गाडेर अनि चाहिँ नि धुप हालेर बस्ने त होइन।
नेकपा र नेकपा एमाले बीचमा एकताको तयारी भइरहेको छ, यो सम्भव छ? यो पार लाग्ने खेल हो?
पहिलो कुरा अब खालि त्यो बुढापाकाहरू मात्रै हामी मिल्यौँ, खास खास पदमा बस्ने मान्छेले हामी मिल्यौँ भनेर अब कसैले पनि पत्याउँदैन, कसैले पत्याउँदैन, त्यो पत्याउने स्थिति छैन। त्यसै कारणले अहिलेको आन्दोलनमा चारवटा कुरा उठेका छन्। एक खालको यो उथल पुथल भइरहेछ नि त, हर पार्टीमा उथल पुथल छ अहिले है।
हो।
अनि उनीहरूभित्र हर पार्टीमा डिभिजन पनि छ, विभाजन पनि छ, र त्यो विभाजनले उनीहरूभित्र पुनर्गठनको माग गरिरहेको छ, रूपान्तरणको माग गरिरहेको छ। र यो चाहे तपाईँ एमाले पार्टीमा हेर्नुहोस्, चाहे नेकपामा हेर्नुहोस्, चाहे अरू कुनै पनि ठाउँमा हेर्नुहोस्, यो कुरा जारी छ। यो प्रक्रिया हो, अहिलेको परिस्थितिले त्यो ल्याइरहेछ। अनि कुनै पनि दुईटा नेता मिले भनेर त्यो पार्टी मिलेको अब हुँदैन। हेर्नुहोस्, नीति अगाडि सार्नु पर्यो, कार्यक्रम अगाडि सार्नु पर्यो, कार्यदिशा अगाडि सार्नु पर्यो। त्यो कार्यदिशा ठिक छ भने चाहिँ त्यसले बिस्तारै एकता ल्याउन सक्छ। हेर्नुहोस् है,
अहिले सम्भव छ कि छैन त्यो भन्नु सिधा। नेकपा एमाले र नेकपा बीचमा जुन अहिले पार्टीकरणको तयारी भइरहेछ त्यो सम्भव छ?
अहिले त म पार्टी एकीकरण चाहिँ सम्भव छैन,
प्रचण्डजीले पार्टी चलाउन अब सक्नुहुन्छ कि सक्नुहुन्न?
अब मैले त्यस्तो सम्भावना देख्दिनँ।
किन देख्नुहुन्न त्यो भन्नुहोस् त खुलेर। अब प्रचण्डको समय सकियो
यो अघि हामीले जुन कुराहरू गऱ्यौँ त्यही
होइन? उहाँले कार्यदिशामा परिवर्तन गर्दै आउनुभयो, संशोधन गर्दै आउनुभयो या सरेन्डर गर्दै आउनुभयो, त्यति मात्रै कारणले अब प्रचण्डजीको औषधि सकियो कि समय सान्दर्भिक हुनुभयो उहाँ अब?
मैले लेखेको पत्रमा गाह्रो छ। कुनै पनि मान्छेले यो एक पटक दुई पटक तपाईँ जब फेल हुनुहुन्छ नि, त्यो फेल भइसकेपछि तपाईँ एक किसिमको दागी हुनुभयो है। त्यो फेल भए पनि त्यही मुभमेन्टभित्र पनि तपाईँले एउटा सही विचार, सही नीति, सही सिद्धान्त अगाडि सारेर त्यसका विरुद्ध लडिरहनु भएको छ र अब यो नयाँ परिस्थितिमा तपाईँलाई जिम्मा दिइयो भने एउटा कुरा भयो, मैले त सुरुदेखि यसमा लडिरहेको छु नि भन्ने हुन्थ्यो। तर तपाईँले पटक पटक फेल खानुभयो, अब फेरि तपाईँ जेरो गरेर आउनुहुन्छ भने त मान्छेले सोध्न सक्ने भयो नि, हिजो किन नगरे थियो,
अवश्य
अनि के जवाब दिने?
अब कसरी सक्नुहुन्छ भनेर पनि सोध्छ
सोध्छ, हिजो चाहिँ नसक्ने, अब चाहिँ कसरी सक्नुहुन्छ?
भनेको। त्यसकारण प्रचण्डजीबाट अब पार लाग्दैन, पार्टी चाहिँ चल्दैन।
हो, उहाँहरूले अब यो अवस्थामा आइपुगेका साथीहरूले विनम्रतापूर्वक अरू कुनै दम्भ घमण्ड नगरिकन पछि सर्ने र अरू नयाँ साथीहरूलाई मोर अब एउटा चाहिँ इनर्जेटिक युवा एउटा सक्षम होइन साथीहरूलाई टिमलाई अगाडि सार्ने
को छ तपाईँहरूको पार्टीभित्र? कोही छ तपाईँहरूको पार्टीभित्र? कोही व्यक्ति त तयार छैन, त्यसरी ग्रुम त गर्नु भएको छैन।
होइन। अब ठ्याक्कै अहिले व्यक्ति भन्नु उपयुक्त पनि हुँदैन, कोही छ नै भने पनि होइन, तर हामीले एउटा टिमलाई अगाडि सार्नुपर्छ।
ए
टिम, त्यो टिमले त्यो टिमभन्दा अगाडि नीति हुनु पर्यो, कसरी जाने भन्ने कुरामा नीति, त्यो नयाँ नीतिको आधारमा टिम बनेपछि त्यो टिमले अगाडि बढ्दै जाने क्रममा बिस्तारै नेता निर्माणको त्यो प्रोसेस सुरु हुन्छ। त्यही क्रममा कम्पिटिसन, एउटा सृजनात्मक र मैत्रीपूर्ण कम्पिटिसनको क्रममा कुनै व्यक्ति अलि अगाडि जान्छ, ऊ अलि बढी एउटा चाहिँ प्रभावशाली नेताको रूपमा विकास गर्छ। हिजो पनि त त्यस्तै हो नि।
त्यसो भए अहिले ठ्याक्क नेकपामा अब के हुनु पर्यो आजको दिनमा?
नयाँ टिम बनाउने, नयाँ कार्यदिशा अगाडि सार्ने, त्योभन्दा अगाडि रिभ्यू गर्ने, किन हारियो है, रिभ्यू गर्ने, अनि नयाँ कार्यदिशा अगाडि सार्ने, त्यसको आधारमा नयाँ टिम निर्माण गर्ने, त्यो टिमले राष्ट्रिय महाधिवेशन गर्ने।
ओके, ओके, एउटा अनि ओके, त्यो टिमको नेतृत्व कसले गर्छ?
त्यही चाहिँ मैले व्यक्ति भनिनँ नि त अहिलेसम्म।
भनेको प्रचण्डजी, माधव नेपालजी त हुनुहुन्न त्यसमा,
उहाँहरूले त पछाडि हट्नु राम्रो हो।
उहाँले छोडिदिनु पर्यो अब।
अब त्यसमा अरू कसैले पनि दाबी गर्ने भन्दा पनि अब त्यहाँभित्रको टिमभित्रबाट चाहिँ नि
उहाँहरू बाहेक, माधव नेपाल र प्रचण्डजी बाहेकको,
उहाँहरू सदस्य बन्न सक्नुहुन्छ नि।
तर उहाँहरूले संयोजक र सहसंयोजकमा दाबी गर्नु भएन।
हो, अब नेतृत्वमा यी अहिलेसम्मको स्थिति आउँदाखेरि पनि मैले त्यसो देखिनँ।
अब एमालेमा के देख्नुहुन्छ? एमालेमा पनि बभन्डर छ नि, छोटोमा केही यही सेम, त्यहाँ पनि ओलीजीले छोडिदिनु पर्यो, एउटा नयाँ टिम आउनु पर्यो, त्यहाँबाट कोही एउटा लिडर चुन्ने हो भने ठिकै छ, नत्र टिमको नेतृत्वमा महाधिवेशन गर्नु पर्यो, अर्को विशेष महाधिवेशन गर्नु पर्यो त्यहाँ पनि तुरुन्तै।
यस्तै हो, त्यहाँ पनि त्यही हो। हो, बस प्रोसेस उही हो।
ए
उहाँहरूले पनि अब अहिलेको यो जुन पराजय छ त्यो पराजयको समीक्षा गर्न सक्नु पर्यो होइन, त्यसका कमी कमजोरी र को जिम्मेवार त्यो थाहा पाउनु पर्यो।
ओके ओके, अब जाउँ, अब सरकारको कुरा गरौँ। पार्टी, कम्युनिस्ट पार्टीहरूको कुरा अलिकति गरिसकेपछि अहिलेको यो नयाँ पार्टीको सरकार कस्तो लागिरहेछ? नयाँ सरकार, युवाहरूले चलाएको सरकार कस्तो छ? राम्रो गरेका छन्? एक्सन ओरिएन्टेड छ?
मान्छे त नयाँ छन् है, तर उहाँहरूले अगाडि सारिरहेका जुन विचार छन्, नीति छन्, सिद्धान्त छन्, तिनीहरू चाहिँ धेरै नै पुराना छन्, धेरै पुराना।
हो, कसरी?
अब यो अब त्यो लिबरलिजम भन्छन्, के भन्छन्, यो त कैयौँ दशक अगाडि युरोपतिर चाहिँ चलिसकेको र थोत्रो भइसकेको चिज हो कि त्यसले अब काम गर्दैन, काहीँ केही पे गर्न सक्दैन। त्यो हो। यो अहिले हामीले जुन बनाएको संविधान छ नि संविधान सभाबाट, त्योभन्दा पनि ब्याक जानुभयो उहाँहरू, किन यो ब्याक जानुभएको छ।
हजुर, उहाँहरू ब्याक गइरहनु भएको छ? कसरी, के प्रमाण दिनुहुन्छ?
यो अहिलेकै के अरे तपाईँले के अरे बजेटको सिद्धान्तको कुरा भन्नुहोस्, अहिले आएको नीति र कार्यक्रम भन्नुहोस्, आएन नि।
अनि बजेट राम्रो आएन र? किन?
यो बजेट भनेको त यो देशका चाहिँ नि अब जो फलिफापवाला छन् होइन, अरबपति करोडपति, उनीहरूकै हितभन्दा तल त कहीँ जाँदै गएन बजेट।
ए
यो देशका भूमि किसानले के पाउँछन्, गरिब किसानले के पाउँछन्, ल यी मध्यम किसानले नै के पाउँछ, यो देशको श्रमिकले के पाउँछ यो बजेटबाट?
होइन, उहाँले त भन्नुभएको छ मध्यम वर्गको एक्सप्यान्ड गर्ने हो अब भनेर।
त्यही त यो मध्यम वर्ग भने त्यही माथिल्लो वर्गभन्दा अलिकति अलिअलि चुहाउने कुरा होला होइन, तर त्यो त कति साह्रो जनसङ्ख्या हाम्रो 70% जनसङ्ख्या भनेको चाहिँ हाम्रो देशको भूमिहीन, गरिब किसान, मध्यम किसान, श्रमिकहरू र त्यो निम्न मध्यम वर्गका मान्छेहरू छन् नि त होइन।
होइन, उहाँहरूको राजनीति क्लियर भएन र भनेको मैले तपाईँलाई।
हो, त्यो वर्गको निम्ति बजेटै आएन कि, पोलिसी नै केहीमा पनि आएन।
पहिला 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 पनि आउँदैन थियो, अहिले पनि आएन।
अब यो बिचमा पनि आएन, ठिक हो, कतिपय बेलामा पनि आएन।
ए अरू अरू सरकारका काम सुशासनको कुरामा, विकास निर्माणको कुरामा, सुशासनको कुरामा त अख्तियार प्रमुखलाई बरु प्रधानमन्त्री कार्यालयमा लगेर केही समय थुनेर भए पनि अब चाहिँ गडबडी गर्न पाइँदैन है, खबरदार, जे हो कुरा त्यो गर्नु पर्यो, हामीले भनेको कुरा पनि गर्नु पर्यो भनेर सरकार अगाडि बढिरहेछ।
अब सरकारले ल्याए, अब यो
काम समयमा नसक्ने ठेकदारका हात खुट्टा भाँच्दैन भए पनि काम अगाडि गर्नु सकाउनुपर्छ भनेर पनि सरकार लागिरहेछ।
पोलिटिकल कुराहरूमा हेर्दाखेरि यो सरकार चाहिँ नि तानाशाहीकरणको दिशातर्फ उन्मुख भएर हिँडिरहेको देखिन्छ। अब यो सुकुम्बासी समस्याकै समाधान गर्ने सिलसिलामा जसरी बुलडोजर लगाएर अनि त्यो समस्या समाधान गर्न खोजिएको छ, यो नितान्त गलत कुरा हो। नेपालमा अहिले गुगलले तपाईँले एक क्लिक गरेर हेर्नुभयो भने पनि 15 लाख परिवार सुकुम्बासी छन् भन्छ त्यसले।
हो,
15 लाख परिवार भनेको 60 लाख जनता भयो नि त। त्यो 60 लाख जनता सुकुम्बासीलाई बुलडोजर लगाएर इत्यादि गरेर हल गर्न सकिन्छ? त्यसको लागि पहिला त
तर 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 अहिले सुकुम्बासीलाई सरकारले जे गर्यो नि उसको कुरा के छ भने यसरी एक्सनमा नआएको भए पहिला वर्षौँ जसरी पुराना दलले लड्काएर राखे, अड्काएर राखे र झुक्क्याएर राखे नि, त्यही गति हुन्थ्यो। तुरुन्त नगरेको भए यहाँ फेरि अर्को राजनीति मच्चिन्थ्यो, पुराना दलहरू आएर त्यसै गरेर खेलिदिन्थे, यो कुरा कहिले पनि सल्टिँदैन थियो भन्ने उसको तर्क छ।
सल्ट्यो त अहिले
एक खालले सल्टाउनेतिर त लिएर गयो,
छैन, यो सल्टाएको छैन। अहिले पनि जस्तो त्यही होल्डिङ सेन्टरमै भन्नुहोस् न, होल्डिङ सेन्टर भनेको अहिलेको यातनालय हो।
त्यहाँ त रुवाबासी छ।
त्यो श्रमिक जनताको लागि, भूमिहीन गरिब किसानको लागि यातनालय हो। यो सल्टिने त्यस्तो सजिलो म देख्दिनँ, किनभने यो सल्ट्याउनुको लागि त तपाईँले अलिक क्रान्तिकारी ढङ्गको भूमि सुधारको कार्यक्रम आयोग लागू गर्न सक्नुपर्छ होइन, स्वामित्वमा परिवर्तन गर्ने नीति लिएर जान सक्नुपर्छ। यत्तिकै यो समस्या समाधान हुँदैन।
यी सुकुम्बासी जो मान्छे छन् उनीहरू त कहीँ बस्न इत्यादि गर्न नपाएर खोला किनार हुन्छ कि कहाँ हुन्छ त्यस्तो ठाउँ ऐलानी जग्गा चाहिँ उ गरेर आएर बसेका छन् नि त। होल्डिङ सेन्टर त त्यही हो उनीहरूको, नेचुरली भन्नुहुन्छ होल्डिङ सेन्टर त्यो, उनीहरू बिचरा होल्ड भएर बसेका छन् त्यहाँ। अब तिनीहरूलाई व्यवस्थित गर्ने हो भने
अब सरकारले उनीहरूलाई जग्गा दिने, लाल पूर्जा दिने भनेको छ, त यो के गलत हुन्छ र?
त त्यो होइन, त्यो उनीहरूलाई पहिलो त विकल्प तयार गर्ने होइन, अनि उनीहरूको सङ्ख्या के छ सबैको हिसाब किताब गर्ने, अनि त्यो विकल्प दिने कुराहरू भयो। सरकारले चाहिँ नि त्यो ढङ्गले जमिन पनि दिने भयो, उनीहरूलाई चाहिँ व्यवसाय पनि दिने भयो भने त्यो त नराम्रो कुरा होइन फेरि, होइन?
ओके, उसले त्यही भनिरहेछ, त्यही गर्दैछौँ भन्छ। अब गर्छ गर्दैन त त्यो हेर्नु पर्यो, कहिले गर्छ त्यो पनि हेर्नु पर्यो, कसरी गर्छ, होल्डिङ सेन्टरमा मान्छेहरू कतिको सहज तरिकाले बस्छन् कि बस्दैनन् त्यो पनि हेर्नु पर्यो, उनीहरूलाई साँच्चै सेवा सुविधा दिएर राखेको छ कि राखेको छैन त्यो पनि हेर्नु पर्यो।
त्यो त्यो हो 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 एक्ज्याक्टली हो।
त्यो चौथो आँखा अथवा चौथो अङ्ग मिडियाले पनि हेर्छ, अरूले पनि हेर्छन् होइन।
अब एउटा कुरा यो भयो होइन, एक्ज्याक्टली एउटा कुरा यो भयो।
अरू अरू कुरा कस्तो देख्नुभयो सरकारको?
अर्को श्रमिकहरूले यत्रो लामो, म हेर्छु, म भन्छु यत्रो लामो सङ्घर्ष गरेर श्रमिकहरूले प्राप्त गरेको ट्रेड युनियन राइट, अब त्यसलाई प्रतिबन्ध गर्ने कुरा।
प्रधानमन्त्रीको भूमिका कस्तो देख्नु भएको छ
अर्को यो तानाशाही कदम हो हेर्नुहोस् है।
सर? त्यसले पनि त अति गर्यो भन्ने आयो र देखियो पनि त। अब जनताको तिरो खाएको छ, जनताले तिरेको पैसाबाट करबाट तलब खाएको छ, तर उसले चाहिँ सरकारी कार्यालयहरूमा राजनीति गर्छ, टेबल फोर्छ, तालचा लगाउँछ, हाकिमलाई बस्न दिन्न, आफूले जे भन्यो त्यो काम चलाउँछ भने त्यस्तो युनियन किन चाहियो भने त जनताकै माग थियो के?
त अति कहाँ कसले गर्यो? कानुन छ कि छैन देशमा?
अवश्य छ।
कानुनले त्यसलाई समात्न सक्छ कि सक्दैन?
भनेको तपाईँहरूले नगरेको काम बरु कानुनी दण्ड गर भन्न खोजेको, तपाईँहरूले सक्नु भएन,
होइन। अब हिजोको सरकारले के गर्यो त्यतातिर नजानुहोस् न।
जाँदै जान परेन, त्यसको परिणाम आयो।
अहिले यो सरकारले जाने त्यसरी कसैलाई पनि गलत काम गरेको छ भने कानुन छैन भने कानुन बनाए हुन्छ होइन।
ए
कानुन बनाए जसले गल्ती गर्यो उसलाई त कानुनले समाते भयो नि। तर ट्रेड युनियन राइट भनेको बेग्लै कुरा हो, एउटा युनिभर्सल राइटको कुरा हो।
ओके,
संसारभरिका श्रमिकको युएनले त्यो दिएको घोषणा छ, आइएलओले गरेको घोषणा छ, र त्यो चिजलाई चाहिँ यति निर्ममतापूर्वक चाहिँ प्रतिबन्ध लगाउन सकिन्छ।
विद्यार्थी सङ्गठन,
अनि त्यस्तै विद्यार्थी सङ्गठन पनि सङ्घर्षको फल हो उनीहरूको, सोभियो उनीहरूले पाउनुपर्छ त्यो कुरा। म त पाउनुपर्छ भन्छु, म आफै लडेको छु त्यसको लागि कैयौँ दशकसम्म। भनेपछि त्यो
त्यहाँ पनि विश्वविद्यालयमा तमासा र जात्रा भएको त देखेको, तपाईँहरूले नै जात्रा गराएको हो फेरि हो।
ओ तमासा र जात्रा एक्ज्याक्टली केही भएका हुन्थे है। हो त्यो चिज चाहिँ त्यस्तो कुरालाई चाहिँ रोक्नै पर्थ्यो।
क्याम्पसको प्राङ्गणमा, शिक्षालयको प्राङ्गणमा दिन दाडे खुकुरी चलेर रगतको खोलो बग्थ्यो।
हिजोकाले पनि नसक्या हो त्यो, ठिक हो।
क्याम्पस प्रमुखहरू क्याम्पसमा जाने कि नजाने, विश्वविद्यालयमा जाउँ कि नजाउँ, टाउको फुट्छ कि आज सग्लो टाउको लिएर घर आइन्छ भन्ने स्थिति थियो।
हो
हेलमेट लाएर अफिसमा बस्नुपर्ने स्थिति थियो। ताण्डवै गरे हो नि त विद्यार्थी सङ्गठनले पनि फेरि
हो त्यो हो। यो प्रवृत्तिलाई चाहिँ नियन्त्रण गर्नै पर्छ।
बन्द गरिदियो, सरकारले बन्द गरिदियो।
अब त्यसको लागि चाहिँ त्यो उनीहरूको राइट नै बन्द गरेर होइन, जसले अपराध गर्यो त्यसलाई समात्न सक्नु पर्थ्यो, त्यसलाई कारवाही गर्न सक्नु पर्थ्यो होइन, उसलाई कानुनी कारवाही गर्नु पर्थ्यो।
त्यसको लागि के गर्न सकिन्थ्यो बरु?
तपाईँको दायित्व के अनि सोभियोको दायित्व के? सोभियोको पनि दायित्व छ नि त। सोभियो दिँदाखेरि नै गरिएको एग्रिमेन्ट छ है, त्योभन्दा तलमाथि त कोही पनि जान पाउँदैन थियो नि त होइन। हो त्यो कुरालाई कानुनी रूपले चाहिँ गर्नु, यो त कानुनी शासन हो भने है, अब हुकुमी शासन हो, बलको शासन हो भने बेग्लै कुरा भयो। जस्तो अहिले त बलको शासन देखिँदैछ।
अरू अरू कहाँ त्यस्तो देखियो?
अब प्रधानमन्त्रीले अब चाहिँ आफ्नो कार्यालयमा चाहिँ अख्तियारको चाहिँ प्रमुखहरूलाई समेत ल्याएर चाहिँ कैयौँ घन्टासम्म चाहिँ थुनेर अनि त्यस पछाडि यो जबरजस्ती यो घर ऊ घर भन्ने कुरा भनेको यो संविधान विरोधी कुरा हो। त्यो
अनि उहाँहरू थुन्निने किन त सर? उहाँहरू बाहिर निस्किएपछि उहाँहरूले मुख खोल्नु पर्दैन, यस्तो गर्यो हामीलाई भनेर? संवैधानिक अधिकार प्राप्त त्यति शक्तिशाली आयोगका मान्छेहरू फेरि लुरु लुरु जे भन्यो त्यही काम गर्न हिँड्ने कि हामीमाथि अन्याय भयो, अपमान भयो, संविधान विपरीत दुर्व्यवहार भयो भनेर विरोध गर्न सक्ने राजीनामा दिएर निस्किन्छ।
ठिक भन्नु,
यो पनि दोहोरो कुरा देखियो कि बाहिर थुन्यो पनि भन्ने अनि लत्रेर जे भन्यो त्यो काम पनि गर्दै हिँड्ने,
त्यो ठिक भन्नु। त्यो चाहिँ कुनै पनि निकायमा हो संविधान अन्तर्गत कुनै निकायमा बसेर संविधानले मलाई यो हक दिएको छ भनेपछि त्यसको निम्ति फाइट गर्न सक्ने चाहिँ क्षमता हुनुपर्छ।
त्यो नैतिक बल छ भने त गर्नु पर्यो नि।
त्यो फाइट गर्न नसक्ने हो भने आफ्नो लाचारीको कुरा हो त्यो।
अनि सरकारले गाली गर्दै बस्थे।
अब अरूलाई गाली गर्नुको त अर्थ हुँदैन त्यस्तो ठाउँमा त। तर हामीले देख्दाखेरि सिस्टमबाट हेर्छौँ नि त, हामी त संविधानबाट हेर्छौँ, त्यहाँदेखि त्यो चाहिँ संविधान सम्मत कुरा भएन त्यो।
ओके, अरू
त्यस्तै अब प्रधानमन्त्री संसदमा किन नजाने?
संसारभरिको यो यदि यो संसदीय लोकतन्त्रलाई मानेको हो भने होइन, अनि
जानुभयो त, बजेट पढ्दा जानुभयो, केही प्रश्नको उत्तर दिनुभयो गएर, नीति तथा कार्यक्रममा जानुभयो, जाँदै नगएको त होइन त, शपथ ग्रहण गर्न जानुभयो, टेक्दै नटेका त होइन नि त।
दिनु पर्यो। हो, त्यसरी गइन्छ। नीति र कार्यक्रम सरकारको हो भनेपछि त्यो नीति र कार्यक्रमको सन्दर्भमा प्रश्नोत्तर गरेर जब सांसदहरूले सोध्न खोज्दैछन्, त्यो सांसद अपोजिसनले मात्रै सोध्न खोज्ने त होइन नि त, स्वयं सत्तारूढ दलका मान्छेहरूले पनि सोध्न पाउनुपर्छ। उनीहरूको अधिकारलाई समेत पनि वञ्चित गरियो त्यहाँ त, होइन? र अरू प्रतिपक्षकाहरूले जुन उठाइरहेछन् त्यो माथि पनि वञ्चित गरियो।
प्रश्नको जवाब दिनुभयो त आएर, थाहा पाउनु भएन?
र हजुर हो, अब त्यसरी जुन ढङ्गले चाहिँ जवाब दिने कुरा गर्नुभयो।
प्रश्नको जवाब दिनुभयो त आएर,
एक दिन उहाँ मैले धेरै हेरिरहेको छु, त्यस दिन म टेलिभिजनमा हेर्दैछु, उहाँ बडा फुर्ती फार्ती साथ आउनुभयो, होइन?
हात उठाउनु भयो, मलाई दिनुहोस् सभामुखजी समय भन्नुभयो, अनि त्यति फ्लेक्सिबल तरिकाले आउनुभयो,
के छ तपाईँहरूको प्रश्न भन्नुभयो, त्यही त माथि जानुभयो फुर्ती फार्ती साथ। अनि त्यस पछाडि अब प्रश्न सोध्नुभयो, सांसदहरूलाई त्यो त आश्चर्य लाग्यो, आश्चर्य लाग्यो, के भएको यो प्रधानमन्त्री, यो त प्रश्न सोध्ने त कुनै तरिका होइन, यो त कुनै विधि पनि होइन, अनि यो नियमले पनि दिँदैन यस्तो कुरा गर्न।
छड्के हाने जस्तो भयो होइन?
के हो यो? यो त संसदमा त छड्के त्यसरी हान्नु पाइँदैन। त्यो उहाँको अधिकार, उहाँले यदि नियमपूर्वक गर्ने हो भने अब नियम मिचेर गर्दा जे पनि गर्न पाइन्छ।
ल ल ल सोध प्रश्न के छ तिमीहरूका होइन?
त्यहाँबाट ताण्डव नृत्य सुरु गर्ने ल, होइन? र प्रधानमन्त्रीले ताण्डव नृत्य सुरु गर्नुभयो, हेर्छन् नि मजाले एकछिन त मान्छेले, त्यसो गर्न पाइन्छ त? नियमभन्दा बाहिर गएर पाइँदैन। उहाँले चाहिँ नि पहिले सभामुखलाई भन्नै पर्थ्यो, नियमपूर्वक सूचना दिनु पर्थ्यो, सभामुखले ल फलान दिन चाहिँ यो हुने भयो भने कार्य समितिको बैठकमा बसेर अनि त्यो कुरा भन्नु पर्थ्यो। अनि सांसदहरूले आफ्नो प्रिपेयर भएर आउँथे अनि प्रश्न गर्थे, उहाँले जवाफ दिँदा पनि अनि आनन्द आउँथ्यो।
जवाब पनि त दिनुभयो त।
जवाब दिँदाखेरि के दिनुभयो त उहाँले भन्दाखेरि अब यो कालापानी इत्यादिको के प्रश्न अलिकति त्यहाँ उठाएको थियो, त्यो उठ्ने सन्दर्भमा होइन, नेपालले के अरे भारतले मात्रै होइन, नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर भन्नु, यो त
अनि राजसभाका सांसदले गुटुङ टुङ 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 टेबल ठोक्यो होइन फेरि।
हो टेबल ठोके। अब मलाई त कस्तो लाग्छ भन्दाखेरि संसारको कुनै प्रधानमन्त्री अथवा राष्ट्रपतिले यस्तो कुरा आजसम्म काहीँ बोलेको मैले सुनेको छैन। उहाँले ब्रिफिङलाई जुन ढङ्गले बुझ्नु पर्थ्यो नि, त्यो बुझ्ने उहाँको अलि हाइट रहेनछ भन्ने बुझिन्छ कि त्यसले ब्रिफिङलाई। र यस्तो सिमानाको बारेमा कसरी बोल्ने यो कुरामा पनि उहाँले आफैले आफैलाई चाहिँ जुन हाइटमा उभ्याएको हुनुपर्थ्यो त्यो नउभ्याएको अवस्था देखियो, इमेच्योर्ड कुरा देखियो, होइन? र इमेच्योर्ड कुरा भएर त्यो त देखियो देखियो, बोलेको कुरा आपत्तिजनक भयो। त्यो बोलेको कुराले त उहाँले फिर्ता लिनुपर्छ, त्यो फिर्ता नलिएसम्म त त्यो रेकर्डमा हुन्छ नि। कुनै पनि बेलामा नेपालको प्रधानमन्त्रीले नेपालले चाहिँ भारतको जग्गा मिचिएको भन्ने त्यो प्रमाणित रहिरहन्छ, त्यो हटाउनु पर्दैन। एउटाले के अरे बोल्दा बोल्दै चाहिँ नि उसको जिब्रो लड्क्यो, होइन, त्यो कुरालाई चाहिँ डिलिट गरिन्छ। हेर्नुहोस्, यो असंसदीय कुरा भयो भनेर।
गल्ती सच्याउनु पनि पर्छ, सच्चियोस् भन्ने हो सबैको कुरा, किन सच्चेन भन्ने नै चिन्ताको कुरा हो।
एक्ज्याक्टली एक्ज्याक्टली राष्ट्रलाई समृद्ध हो, राष्ट्रलाई समृद्ध बनाउँदै जाने न हो।
अझै पनि समय छ, सच्याउन सकिन्छ।
गल्ती कमजोरी ढाक्छ भने कसरी समृद्ध हुन्छ राष्ट्र? स्वयं नेता कसरी सच्चिन्छ?
हो, कहिलेकाहीँ गल्ती नहुने पनि होइन, हुन्छ, तर सच्याउँदा मान भइन्छ,
हो, एक्ज्याक्टली। मान्छेले गल्ती नगर्ने मान्छे कोही पनि हुँदैन है।
कोही पनि हुँदैन। सुरु सुरुमा गल्ती हुन्छ पनि फेरि।
हो, गल्ती हुन्छ, तर उसले त्यो गल्ती देख्ने बित्तिकै सच्याउने त्यो तत्परता पनि हुनुपर्छ है।
अब म यो सरकारको समीक्षा सकाउँछु यहाँबाट। सरकारले संविधान संशोधनका लागि पनि गृह कार्य राम्रो गरिरहेको छ। यो सरकारको मुभमेन्ट, काम गर्ने शैली र उसले संसदमा देखाएको प्रतिक्रिया या व्यवहार, यी सबै कुरालाई मध्यनजर गर्दै के सुझाव दिन मन छ तपाईँलाई? सरकार कतै अथवा राजसपा पार्टी कतै गलत ट्र्याकमा जान खोज्ने जोखिम त छैन नि? त्यस्तो केही देख्नु भएको त छैन नि?
संविधान संशोधनका कुराहरू आइरहेछन् नि, मेरो विचारमा यो संविधान जारी भएको संविधान सभाबाट हो, 10 वर्ष भयो हो, मुस्किलले।
बडो मुस्किलले जारी भयो, दुई दुई पटक संविधान सभाको चुनाव भएको छ, बिरलै संसारमा आउने कुरा।
एक्ज्याक्टली एक्ज्याक्टली हो। अनि यो संविधान आफैमा जारी हुँदाखेरि धेरै खालका मतहरूको बिचमा एउटा साझा मत बनाएर जारी गरेको हो। त सधैँभरि संविधान जारी गर्नु सजिलो हुँदैन, कठिन काम हो त्यो। त्यसमाथि अब संशोधन गरिरहँदाखेरि यो चाहिँ के जातिको बाकस खोल्ने भनिन्छ नि, पान्डोरा बक्स खुल्ने हो कि भन्ने ढङ्गको चाहिँ नि खतरा पनि अहिले पनि छ।
पान्डोराज बक्स। एहे,
त्यसकारणले संविधानको बारेमा चलाउनुभन्दा अगाडि पहिला सीमावलोकन गर्नुपर्छ।
छलफल त व्यापक गरिरहनु भएको छ, तपाईँहरूसँग पनि गर्नुभयो, सबै पक्षसँग छलफल गरिरहनु भएको छ होइन?
अहिले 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 उहाँहरू होइन बढ्ता हतारिएर अनि यो जुन कार्यदल बनाउन पुग्नु भएको छ यो गलत हो।
ए
सबभन्दा पहिला त सीमावलोकन गर्नु पर्थ्यो। सीमावलोकन गर्नुको लागि त्यही स्तरको त्यही स्ट्यान्डर्डको मान्छेहरूबाट गरिनुपर्छ कि सामान्य कच्चा मान्छेहरूबाट त्यो सीमावलोकन हुँदैन।
ए
अनि
अहिलेको मान्छे चाहिँ कच्चा हुनुहुन्छ?
अब जसको चाहिँ त्यो के अरे कानुनसँग सम्बन्धित कुनै भूमिकै नभएका मान्छेहरूलाई चाहिँ नि संयोजक बनाइदिएर के पार लाग्छ त भन्नुहोस्।
यो पार
उहाँले आफै त्यसो यस्तो जिम्मा मलाई नदिनुहोस् भन्नुपर्ने हो।
अस्ति कुरा गर्दा के पाउनुभयो?
त्यो मैले जे भनिरहेको छु त्यही पाएँ। अनि मैले उहाँलाई पनि के भने
पार लाग्ने देखिँदैन?
भन्दाखेरि यो सीमावलोकन नै भएको छैन र संविधान वास्तवमा लागू नै भएको छैन। संविधान अन्तर्गत बनाउनु पर्ने दर्जनौँ ऐन अहिले पनि बनाएको छैन, होइन। अझ संविधानको भाग 4 जुन छ नि, त्यो भाग 4 बनाउन हामीले धेरै मिहिनेत गऱ्यौँ। हेर्नुहोस्, त्यसमा राज्यका निर्देशक सिद्धान्तहरू छन्। त्यसले वास्तवमा यो देशलाई अगाडि बढाउने बाटो त्यहीँ देखाएको छ है। संविधानले एक किसिमको कार्यक्रम दिएको छ सबै पार्टीहरूको लागि र त्यहाँ भनिएको छ कि हामी भूमि सुधार गर्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ, औद्योगिकरण गर्नुपर्छ, होइन, यो शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपर्छ, होइन, समाजवादमुखी अर्थतन्त्र निर्माण गर्नुपर्छ, मान्छेले मान्छेको यो शोषण रहित समाजको निर्माण गर्नुपर्छ आदिदेखि लिएर हाम्रो विदेश नीति 5वटा सिद्धान्तमाथि आधारित हुनुपर्छ।
ओके ओके,
मजाले दिएको छ।
ठिक छ ठिक छ।
त्यो कुरो खोइ लागु
10 वर्षमा रिभ्यू गर्ने कुरा पनि थियो, बेला पनि भएको छ हुन त, तर सिरियसली हुनु पर्यो, सबै पक्षलाई चित्त बुझ्ने गरेर पहिला रिभ्यू गर्नु पर्यो।
हो। अहिले संशोधन होइन के, जस्तो के अरे हामी हो रिभ्यू गर्दा के देखिन सक्छ भने अहिले संशोधन होइन, जरुरी छैन भने पनि देखिन सक्छ नि त।
देखिन सक्छ, देखिन सक्छ।
अनि
अब अन्त्य अन्त्यतिर आएँ। तपाईँहरूलाई यो हैसियतमा, तपाईँहरू भनेको पार्टीहरूलाई यो हैसियतमा पुर्याइदिएको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको आजदेखि पहिलो ऐतिहासिक महाधिवेशन चितवनमा हुँदैछ। के भन्नुहुन्छ यो पार्टीलाई? यो पार्टीको भविष्य कस्तो देख्नुहुन्छ?
यो पार्टीको जुन राष्ट्रिय महाधिवेशन भइरहेको छ त्यो भव्यतापूर्वक सफल होस् भन्ने मेरो शुभकामना छ। साथसाथै अब देशमुखी भएर, जनतामुखी भएर र परिवर्तनमुखी भएर यो देशलाई अब मैले भन्नुपर्दाखेरि त समाजवादको दिशातर्फ लाने गरिकन आफ्ना नीति कार्यक्रमहरू पारित गरेर आउनुहोस् र त्यो ढङ्गले चाहिँ देशलाई अगाडि बढाउने कोसिस गर्नुहोस्। मेरो सुझाव त त्यो छ।
अनि यो सुझावलाई अगाडि राखेर फ्ल्यासब्याकमा जाँदा रवि र बालेनलाई जसरी पुरानो सत्ता या पुरानो नेता या पुराना पार्टीहरूले दुःख दिए, त्यसरी दुःख नदिएको भए उनीहरू यसरी आउने पनि थिएनन्, हामीहरू त्यसरी गुल्टिने पनि थिएनौँ जस्तो लागेको छ कि छैन?
अब पहिलाको इतिहासको बारेमा त मैले सीमावलोकन गर्नु पर्यो भनिहालेँ होइन। धेरै कुराहरूमा कमजोरी भए हिजो,
उहाँहरूमाथि पनि कमजोरी गरियो जस्तो लाग्छ कि लाग्दैन?
एउटा मात्रै होइन। अब खास गरिकन रविमाथि चाहिँ रविलाई जुन अनेकन ठाउँमा मुद्दा लगाउने र अनेकन ठाउँ गर्ने, त्यो चाहिँ मैले कतिपटकको उसमा इन्टरभ्यूमा पनि भनेको छु, यो ज्यादती भयो भनेर है। उहाँले गरेका कति त्यो गलत कुराहरू छन्, अपराध छ इत्यादि छ भने कानुनले त्यो कुरालाई त माफी गर्न सक्दैन होइन, गर्नु पनि हुँदैन गलत कुरा गरेका छन् भने। तर चाहिँ नि कुनै पनि मान्छेलाई त्यो न्याय प्रक्रियामा ल्याउँदाखेरि एउटा प्रोसिडरलाई अपनाएर जानुपर्ने हुन्छ। जुन ढङ्गको कुराहरू गरियो त्यो चाहिँ बेठिक थियो भन्ने मलाई लाग्छ।
अति अति भएको थियो जस्तो पनि लाग्छ।
अब ज्यादती भनेको त्यही दिशाकै कुरा त हो।
अनि बालेनलाई पनि एउटा कर्मचारी नदिएर पनि दिनुसम्म दुःख दिए होइन त? अहिले जो प्रधानमन्त्री हुनुहुन्छ महानगरमा छँदा।
अब महानगर र त्यति बेलाको सरकारको बिचमा अनेक खालका अन्तर्विरोध थिए त्यति बेला। अब त्यसको एकदम त्यो सूक्ष्म पोइन्टमा चाहिँ म जान सक्दिनँ किनभने त्यति धेरै मैले त्यो अध्ययन गरिनँ, तर उनीहरूको बिचमा अन्तर्विरोध थियो।
ओके, छोटोमा अब घरमा म्याडमको अवस्था कस्तो छ? जो 24 गते तपाईँको घर जलाइँदा उहाँ भित्रै आगजनीमा पर्नु भएको थियो, भारतमा लगेर उपचार गरेर पनि ल्याउनु भएको छ, एउटा हात गुमाउनु भएको छ क्यार उहाँले होइन? अहिले अवस्था कस्तो छ?
अब त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि एउटा लामो अवधि बित्यो, धेरै दुःख कष्टहरू बित्यो, उनको जीवनमा जुन प्रकारको आघात पर्यो, त्यसले यसै पनि अनुमान गर्न सकिन्छ मानसिक रूपले पनि भौतिक रूपले पनि कति ठुलो आघात पर्यो होला भन्ने। तर पनि मैले कस्तो महसुस गरिरहेको छु भने त्यो सम्पूर्ण आघातका विपरीत मेरो म्याडमको जुन मानसिकता छ त्यो मानसिकतालाई खासै असर परेको म देख्दिनँ।
राम्रो कुरा,
उनी चाहिँ त्यो धेरै उच्च मनोबलको मान्छे।
पोजिटिभिटी।
मलाई पनि थाहा थिएन यस्तो घटना घट्दा त्यस्तो होला भन्ने, तर चाहिँ जुन ढङ्गको मानसिकता मैले पाएँ त्यो धेरै ठुलो सहयोग हो, सहयोग हो।
ए ओके, चाँडो चाँडो निको होस् अथवा स्वास्थ्यमा धेरै सुधार होस् उहाँको, म यही अपेक्षा गर्छु।
खालि अब यत्रो घटना घट्दाखेरि होइन, त्यो 24 गतेको घटना त्यो भयावह घटना हो हाम्रो देशको लागि।
हो,
यति ठुलो विध्वंस जो हाम्रो देशको इतिहासमा भएको थिएन,
तपाईँको घर जलाउने मान्छेहरूलाई त प्रहरीले पक्राउ गरे होला होइन, कारवाही गरेको होला, उनीहरू कारवाहीको दायरामा आयो होला नि, कोही पनि आएको छैन?
छैन, अहिलेसम्म गरेका छैन। र मैले चाहिँ 40वटा भिडियो मसँग छन् है, त्यहाँ को मान्छे गयो, कति बेला प्रवेश गर्यो, कस्ता कस्ता विध्वंस मचायो, कुन कुन अनुहारका मान्छे छन्, त्यो सबै कुरा छ।
दिनुभएको छ प्रहरीलाई?
म दिएको छु मैले, त्यो उजुर पनि दिएको छु मैले।
दिनुभएको छ? ओके।
अनि अब त्यो बारेमा अहिलेसम्म त्यो कोही पक्राउ परेको, कारवाही गरेको के पनि छैन। अरू धेरै ठाउँहरूमा पनि त्यो कुरा भएको म त्यति सुन्दिनँ।
आखिर 23 र 24मा जे भयो त्यसको खासै पनि दोषीहरू कारवाहीमा परे जस्तो देखिएन।
र 24 गतेको होइन, 24 गतेको घटनालाई जुन ढङ्गले त्यति बेलाको अन्तरिम सरकारले पनि नजरअन्दाज गर्यो, अब अहिलेको सरकारले पनि नजरअन्दाजै गरिरहेको छ। र त्यो 24 गतेको घटनालाई राम्रोसँगले छानबिन नगर्ने हो र ती अपराधीहरूलाई कारवाही नगर्ने हो भने यो देशमा न्याय कहिले आउँछ? मान्छेले धेरै गम्भीर रूपले यो प्रश्न उठाउनु पर्ने हुन्छ र यो सरकारले पनि त्यो बारेमा चाहिँ के पनि गर्न सक्दैन।
तर तपाईँहरूमाथि यो सरकारले छानबिन गर्दैछ, जो सार्वजनिक पद धारण गर्नुभयो 62 63 पछिका सबैमाथि छानबिन गर्दैछ। तपाईँलाई कतिको डर लागेको छ? तपाईँ पनि एउटा त्यो सर्पकाण्डमा परिरहनुहुन्छ, नाम मुछिरहन्छ। छोटोमा तपाईँले धेरै जवाब दिनुभएको छ, छोटो मैले के भन्नुहुन्छ अन्तिममा?
मैले यो डर भन्ने चिज हिजो राजतन्त्र र पञ्चायती व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्ने क्रममा त्यो डर भन्ने जुन चिज छ नि, त्यसलाई लगेर मैले कतै फ्याँकिसकेँ। मसँग डर भन्ने चिजै छैन। कसैले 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 गल्ती गर्नेले चाहिँ डराउँछ होला होइन, उही जसका सुनाखोटी उसका हिया ढुकढुक भन्ने हुन्छ नि, मेरो हिया ढुकढुक कहिले पनि हुँदैन।
ढुक्क हुनुहुन्छ, सहयोग गर्न तयार हुनुहुन्छ जस्तोसुकै छानबिनलाई पनि। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।